आन्तरिक तथा बाह्य कारणले यति बेला नेपालमा सञ्चालित तीन प्रकारका उद्योग समस्यामा छन्। भारत सरकारले लिएको नीतिका कारण दुई प्रकारका उद्योग र नेपाल सरकारको नीतिका कारण एक प्रकारका उद्योग समस्यामा पर्ने देखिएका छन्। नेपालको कुल वैदेशिक व्यापारमध्ये 70% व्यापार भारतसँग मात्रै छ। यस्तो स्थितिमा भारतले गर्ने साना साना नीतिगत परिवर्तनले पनि नेपालमा सञ्चालित उद्योग नै धराशायी बन्ने स्थितिमा पुगेका हुन्। एक रिपोर्ट।
भारत सरकारले हालसालै दुईवटा नीति लिएको छ। भारतले फलामजन्य कच्चा पदार्थको निर्यात शुल्क वृद्धि गर्दै निर्यात प्रोत्साहन गर्ने नीति लिएको छ। यो नीतिले भारतबाट विदेशतर्फ निर्यात हुने फलामजन्य कच्चा पदार्थको निर्यात पूर्णत निरुत्साहित बन्छ। यसैगरी भारतले विदेशबाट आयात हुने खानेतेलको कच्चा पदार्थको भन्सार दर शून्यमा झार्दा समेत नेपाल प्रत्यक्ष रूपमा प्रभावित बनेको छ। भारतले आफ्नो देशबाट निर्यात हुने फलामजन्य तयारी वस्तुको निर्यातमा प्रोत्साहन गर्ने नीति अख्तियार गरेको छ। यसले भारतमा रोजगारीको सिर्जना हुने र मूल्य अभिवृद्धि हुने भारतीय सरकारको आंकलन छ। सोही कारण भारतबाट अन्य मुलुकमा निर्यात हुने स्पन्ज आइरन र वायर रडको निर्यात शुल्क 15% बढाएको छ। स्पन्ज आइरन बिलेटको कच्चा पदार्थ हो भने वायर रड समेत फलामजन्य वस्तुको कच्चा पदार्थ हो। यसका साथै आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले सेनिटरी प्याडको आयात शुल्क 90% हटाएको छ। अर्थमन्त्री जनार्दन शर्माले कच्चा पदार्थको भन्सार शुल्क 1%मा झार्दै तयारी सेनिटरी प्याडको भन्सार शुल्क 90%ले हटाउनु भएको हो। यो नीतिले समेत नेपालमा सेनिटरी प्याडको उत्पादन गर्दै आइरहेका उद्योगहरू संकटतर्फ धकेलिएका छन्। नेपालमा सञ्चालित उद्योगले आन्तरिक माग धान्ने गरी उत्पादन गर्दै आइरहेको र नेपालको कुल मागभन्दा धेरै उत्पादन क्षमता रहेको उद्योगीहरूको तर्क छ। तर बजेट मार्फत तयारी प्याडको भन्सार दरमा भारी गिरावट आएपछि यस्ता उद्योग समस्यामा परेका हुन्। यस्तै नेपाल सरकारको नीतिबाट सेनिटरी प्याड उद्योग समस्यामा परेका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेटबाट सेनिटरी प्याडको भन्सार दर 90% घटेको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट भाषण गर्दै यसअघि सेनिटरी प्याडमा लाग्दै आएको भन्सार दर घटाउने घोषणा गर्नुभएको हो। यसअघि सेनिटरी प्याडको आयातमा 15% भन्सार लाग्दै आएको थियो। यस्तै नेपालमै उत्पादन हुने सेनिटरी प्याडमा प्रयोग हुने कच्चा पदार्थको आयातमा 1% मात्रै भन्सार महसुल लाग्ने व्यवस्था बजेटले गरेको छ। यद्यपि सरकारको यो निर्णयले स्वदेशी प्याड उत्पादक उद्योग संकटमा पर्ने व्यवसायीहरू बताउन थालेका छन्। नेपाल सेनिटरी प्याड उत्पादक संघले तयारी सेनिटरी प्याडमा लाग्दै आएको भन्सार दरमा 90% छुट दिने निर्णय स्वदेशी उद्योगका लागि घातक बन्ने जनाएको छ। संघका अनुसार नेपालमै सेनिटरी प्याड उत्पादक गर्ने करिब 24वटा उद्योग छन्। यी उद्योगले वार्षिक 90 करोड थान प्याड उत्पादन गर्ने क्षमता राख्ने भए पनि नेपालको माग 30 करोड थान आसपास रहेको संघले जनाएको छ। विश्व बजारमा खानेतेलको मूल्य अचाक्ली बढेपछि भारत सरकारले आयातित खानेतेलको कच्चा पदार्थमा लाग्दै आएको भन्सार दरमा भारी छुट दिएको छ। फलस्वरूप नेपालमा स्वचालित 22वटा खानेतेल उद्योग संकटमा पर्न थालेको नेपाल घिउ तेल उत्पादक संघले जनाएको छ। नेपालमा रहेका यी उद्योगमा खर्बौं रुपैयाँको लगानी रहेको र हजारौंले रोजगारी पाएको संघको दावी छ। यस्तै चालु आर्थिक वर्षको 10 महिना अवधिमा नेपालबाट भारततर्फ 87 अर्ब रुपैयाँ बराबरको खानेतेल निर्यात भएको छ। भारत सरकारले खानेतेलको कच्चा पदार्थको भन्सार दर घटाएपछि निर्यात घट्ने संघका अध्यक्ष सञ्जीव अग्रवालले बताउनुभयो। उहाँका अनुसार भारतको नीतिले नेपालको निर्यात मात्र प्रभावित नभएर नेपालमा भारतीय ब्रान्डको तेल समेत आयात हुन्छ। बजेटले नेपालमा खानेतेलको आयातमा लाग्ने भन्सार दर समेत घटाएको छ, जसको बिस्कुट तथा चाउचाउ उत्पादकहरूले प्रशंसा गरेका छन्। तर खानेतेल उत्पादकहरूले उक्त नीतिको खुलेर विरोध गरिरहेका छन्। खानेतेल उत्पादकहरूको अनुसार सरकारको यो नीतिले नेपालका उद्योगहरू संकटमा पर्ने र खानेतेलको आयात बढ्नेछ। हाल नेपालले ब्राजिल, अर्जेन्टिना, मलेसिया, इन्डोनेसिया लगायतका देशबाट कच्चा तेल ल्याएर प्रशोधन तथा प्याकेजिङ गर्दै भारततर्फ निकासी गर्ने गरेका छन्। यसले गर्दा नेपालमा 30% भेल्यु एडिसन हुने गरेको उद्योगीहरूको तर्क छ। संघका अध्यक्ष अग्रवालले सरकारले बेवास्ता गर्दा हजारौं रोजगारी र अरबौंको राजस्व गुम्ने।
खतरा पैदा भएको बताउनु भएको छ। यसैगरी पछिल्लो समय भारतले फलामजन्य वस्तुको कच्चा पदार्थ निर्यात रोक्ने नीति अँगालेको छ। यो नीतिको मूल उद्देश्य भारतबाट तयारी वस्तुको निर्यात गर्ने र कच्चा पदार्थको निर्यात निरुत्साहित गर्नु हो, जसले नेपालमा सञ्चालित उद्योगीहरूलाई प्रत्यक्ष मारमा पार्छ। नेपालले भारतबाट फलामजन्य वस्तुको कच्चा पदार्थ आयात गरेर नेपालमा खपत हुने वस्तु उत्पादन गर्दै आएका छन्, तर भारतको पछिल्लो नीतिबाट नेपालमा सञ्चालित यस्ता उद्योग समस्याग्रस्त बनेका छन्। भारतले फलामको कच्चा पदार्थको निर्यात शुल्क 15% बढाएपछि नेपालका उद्योगहरू समस्यामा परेका छन्। भारतले स्पन्ज आइरन र वायर रडको निर्यात शुल्क वृद्धि गरेको हो। भारतले कच्चा पदार्थको निर्यात निरुत्साहित गर्दै तयारी वस्तुको निर्यात वृद्धि गर्न पहिलो पटक वायर रडमा निर्यात शुल्क वृद्धि गरेको हो। नेपालले भारतबाट वायर रड आयात गर्दै किला, काँटी, डीआई वायर र बाइन्डिङ वायरको निर्माण गर्दै आएको छ। अब भारतले कच्चा पदार्थको मूल्य वृद्धि गरेपछि यी वस्तुको उत्पादन गर्ने उद्योग समस्यामा परेका छन्।